नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel. Hope सबैजना आराम कुशलै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। आज चाहिँ बिहान चाहिँ एकदम राम्रो घाम लागेको थियो अनि वेदर तातो पनि भएको थियो, तर म चाहिँ बाहिर जाने काम परेको चाहिँ बाहिर गएर अनि आएर चाहिँ भिडियो बनाउनु पऱ्यो भनेको थियो। भिडियो बनाउनु स्टार्ट पनि गरेको, पानी यति साह्रो पऱ्यो कि एकैछिन क्या, अनि त्यही भएर अलिकति डिस्टर्ब भयो। अनि म चाहिँ आज चाहिँ किन मेरो भिडियो बनाउँदैछु भने मैले चाहिँ लास्ट इयर पेरेनियल प्लान्टहरू किनेको, सानो किनेर चाहिँ अलिक ठुलो बनाएर चाहिँ हुर्काउनु मनपर्छ। एकैचोटि ठुलो किनेर त मलाई त्यो मजै लाग्दैन क्या। अनि सानो किन्ने अनि ठुलो बनाउने अनि हुर्काउँदै जाने अनि फुलाउने। म के अरे फ्रुटहरूको पनि त्यस्तै गर्छु, भेजिटेबलको पनि त्यस्तै गर्छु, फुलहरूलाई पनि त्यस्तै गर्छु। त्यही भएर मेरो लास्ट इयरको प्लान्टहरू चाहिँ कतिवटा बाँच्यो अनि मैले नयाँ प्लान्टहरू कतिवटा एड गरेँ। मसँग के अरे पेरेनियल प्लान्टहरू किन्दाखेरि, हार्डी प्लान्टहरू किन्दाखेरि के फाइदा हुँदो रहेछ, म तपाईँहरूलाई त्यो सबै एक्सप्लेन गर्दै मेरो गार्डन भएको फुलहरू पनि देखाउनेछु। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है त साथीहरू। Let's start. यहाँ चाहिँ मेरो डेजी फ्लावर छ। यो डेजी फ्लावर चाहिँ फुल्नुलाई रेडी भएको छ। यो चाहिँ व्हाइट कलरको हो, एकदमै राम्रो फुल्छ। यति मजाले सप्रिएर आएको छ, यस्तो मजाको भएको छ है। यतातिर चाहिँ मैले साथीहरू तपाईँहरूलाई अस्ति अलटमेन्ट जानु लाग्दाखेरि पनि स्टार्टिङ भिडियो यहीँदेखि गरेको थिएँ। पेरेनियल रहेछ, हार्डी, एकदमै हार्डी। अनि मैले सानो सानो हाँगाहरू भाँचेर सारिदिएको थिएँ, यस्तो मजाले बढ्यो है। अहिले त यस्तो राम्रो यो के अरे लाभन्डर र यसको मिक्स कम्बिनेसन कस्तो राम्रो देखिएको क्या, हेर्नुहोस् न साथीहरू। अनि यो पनि एकदमै लो मेन्टेनेन्स फ्लावर हो। यो लाभन्डर पनि एकदम लो मेन्टेनेन्स फ्लावर हो। अनि यो पनि एकदमै लो मेन्टेनेन्स फ्लावर है, अनि हार्डी पनि हो। यो मैले फ्रन्टमा जति पनि फुलहरू रोपेको छु नि, रोपेदेखि मैले मल पनि हालेको छुइनँ, केही नै गरेको छुइनँ, अनि यति राम्रो फुल दिन्छ, यस्तो खुसी लाग्यो क्या। यो चाहिँ ओन्ली व्हाइट रहेछ यो चाहिँ। अनि यो चाहिँ यस्तो कलरको छ। अनि ऊ त्यहाँ छ नि, त्यहाँको सेतो चाहिँ, त्यो चाहिँ अलिकति भित्र चाहिँ पिङ्क मिसिएको रहेछ क्या। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, ए कस्तो राम्रो क्या, अलिकति पिङ्क मिसिएको रहेछ यो चाहिँ। ओहो, मेरो पियोनी पनि फुलेछ यहाँनिर। यसको नि मिठो स्मेल आउँदो रहेछ क्या। यो पियोनी किन्दाखेरि मलाई केही नलेज थिएन, यो चाहिँ फ्रेग्रेन्स हो कि होइन भन्ने चाहिँ थाहा थिएन, हो रहेछ क्या। कस्तो राम्रो फुलेछ हौ यो पियोनी पनि। मेरो यो हाइड्रेन्जिया, यो हाइड्रेन्जिया चाहिँ के अरे जुनै पनि कलरको किनेर यसलाई चाहिँ यसको मल चाहिँ एसिड खालको मल चाहिन्छ त, यसलाई हालेन भने चाहिँ यो चाहिँ सबै पिङ्क भइहाल्छ अरे। अनि यो चाहिँ मैले अहिलेसम्म यसको कलर चाहिँ मेन्टेनेन्स गरिराख्न सकेको छु। अनि यतापट्टिको चाहिँ यो चाहिँ पिङ्क हो। अनि ऊ त्यहाँनिर पनि छ अर्को खाले पिङ्क। अनि यो चाहिँ अलिक अर्कै खाले पिङ्क रहेछ क्या, यो चाहिँ डिफ्रेन्ट खालको रहेछ क्या यो। अनि यो हाइड्रेन्जिया पनि एकदमै राम्रो फुल्नलाई रेडी भएको छ, यस्तो भएको छ यतापट्टि। अनि राम्रो है यो ब्लू, गुड भाइब्स आउँछ घरभित्र पस्ने बेलामा यस्तो हेर्दाखेरि। यो पर्गोला चाहिँ फुल बनाइसकेको छुइनँ, ब्याक ग्राउन्डमा चाहिँ स्क्रिन हाल्ने प्लान छ। अनि त्यो चाहिँ के अरे अलिकति बिजी छ, अस्ति अलिकति छुट्टीहरू भएको जति युज गरिसक्यौँ। अनि अब के अरे यो जुलाईको छुट्टी हुँदाखेरि चाहिँ बनाउनु पर्ला भनेर प्लान गरिराखेको छौँ। यहाँदेखि सुरु गर्छु ल। स्ट्रबेरी चाहिँ डबल फ्लावर व्हाइट कलरको हो। यो चाहिँ मैले के अरे लास्ट इयरै किनेको। अनि मैले चाहिँ यसलाई सारेर सारेर राम्रो फल्नु नै पाएको छैन, यस्तो भयो बिचरा। अनि यो डाफ्नी हो, यो डाफ्नी चाहिँ अस्ति फुलिसक्यो। अनि यो डाफ्नी पनि मैले लास्ट इयर सानो किनेको, यत्रो ठुलो भएको छ। अनि यो फुल पनि मैले दुईवटा कलरको किनेको थिएँ, अनि यो पनि एउटा कलरको चाहिँ बाँचेको छ। अनि यो पनि मेरो लास्ट इयरको फ्लावर हो। अनि यो चाहिँ के अरे स्टार जस्मिन हो। स्टार जस्मिन नि मरौँ कि बाँचौँ भएको थियो, मैले विन्टरमा चाहिँ भित्र लगेर राखेको थिएँ, सेभ गरेको थिएँ, अनि बाँच्यो। अहिले चाहिँ यसरी मजाले पलाएर आउँदैछ। अनि यो पनि मेरो लास्ट इयरको प्लान्ट हो, यो पनि पेरेनियल हो। यसको चाहिँ के अरे तरुल हुन्छ अन्त यो तरुल चाहिँ जोगाएर राख्नुपर्छ खासमा। अनि मैले चाहिँ यसलाई चाहिँ के अरे भित्र राखिदिएको थिएँ यो गमलासँगै। अनि अहिले साल चाहिँ एकदम छिटो पलाएर आयो। अनि यो फुल चाहिँ मैले लास्ट इयर किनेको थिएँ। अर्को सिङ्गल खालको चाहिँ के अरे बाँचेको छ है। यो डबल खालको यो सयपत्री जस्तो देखिने चाहिँ यो चाहिँ बाँचेन। अनि मैले अस्ति अर्को गार्डन सेन्टर जाँदाखेरि भेटेर फेरि ल्याएँ। मैले चाहिँ लास्ट इयर एकदमै इन्जोय गरेको थिएँ के अरे यो फुलसँग चाहिँ। अनि यो चाहिँ कहिले पनि फुल्नु छोड्दैन क्या, फुलिरहेको छ। अब यो सिद्धिएर जान्छ नि, अनि फेरि फुल्छ, अनि पलाएर आउँछ। यो यति पलाएर आइराखेको छ, यो मसिनो पनि पलाएर अनि पलाएर आइराखेको छ यो। अनि कहिले पनि यो खाली हुँदैन क्या। अनि त्यही भएर मलाई चाहिँ एकदमै मन पर्यो यो। 5-6 पाउन्ड स्पेन्ड गर्नुभयो भने होल समर इन्जोय गर्नुहुन्छ। अनि यो चाहिँ इन्द्रकमल फुल भन्छ नेपालमा त्यो, के अरे अहिलेको साल चाहिँ यो चाहिँ अलिकति सर्भाइभ भएर अलिक राम्रो भएर आएको छ। मैले मल चेन्ज गरिदिएको थिएँ। यो गार्डेनियाको बारेमा मैले तपाईँहरूलाई भिडियो बनाएर सेयर गरेको थिएँ। जब यसको मल आफ्नै मल चेन्ज गरेँ नि, त्यसपछि चाहिँ एकदम राम्रो भएर आएको छ। अनि यो चाहिँ मैले यसचोटि के अरे नयाँ प्लान्ट किनेको हो। मैले यो अघि देखाएँ नि तपाईँहरूलाई, त्यो दुई कलरको यो र अर्को कलर किनेको थिएँ। जाडोमा सर्भाइभ हुन सकेन, त्यो अर्को चाहिँ मऱ्यो। अनि यो कलर मन परेर फेरि यो चाहिँ मेरो नयाँ प्लान्ट हो। यो प्लम चाहिँ सेकेन्ड इयर हो, फलिराखेको छ। लास्ट इयर पनि दुई दाना बाँचेको थियो। अनि यत्रो सानो बोटले नै यसरी फलिराखेको छ। यो चाहिँ भिक्टोरियन प्लम हो, युकेको सबभन्दा मिठो प्लममा गनिन्छ यो। अनि डेभिड आस्टिन फ्लावर हो, लङ लास्टिङ अडिने पनि रहेछ है यो चाहिँ। अनि यो चाहिँ 1 विकभन्दा बढी भइसक्यो नि त फुलेको। अनि अहिले फुलेकोहरू चाहिँ यिनीहरू हो। के अरे यति मिठो बास्ना आउँछ यसको, साह्रै मिठो आउँछ यो। सबैभन्दा महँगो रोज चाहिँ यहाँनिर डेभिड आस्टिन भन्छ नि त। के अरे यो चाहिँ लहर नजाने खालको। मैले चाहिँ दुईवटा बोट किनेको थिएँ लास्ट इयर, अनि एकदम ह्याप्पी सेटिस्फाई छु। अनि यो फुल पनि एकदम मिठो बास्ना आउँछ। अस्ति मेरो डबल थियो, डबल फुलेको थियो, त्यो डबलभन्दा नि यसको धेरै मिठो बास्ना आउँछ। अनि मैले चाहिँ यसलाई पनि रेस्क्यु गरेको थिएँ। अनि लास्ट इयर पनि फुलेको थियो, अहिले पनि फुलेको छ। यो चाहिँ फिलोडल्फुस बेला अरे, यो चाहिँ के अरे बेल, यो सिङ्गल हो। यो चाहिँ बक्सम ब्युटी हो, एकदमै ठुलो ठुलो हुन्छ यसको के अरे फुल चाहिँ, अनि मिठो बास्ना आउँछ यो पनि। मेरोमा रोज यो दुईवटा चाहिँ के अरे लहरा नजाने खालको छ। अनि त्यसपछि म यता देखाउँछु ल। यो चाहिँ एक खालको सेडम हो, यो चाहिँ विन्टरमा बाँच्दैन, यसलाई चाहिँ इन्डोर राख्नुपर्छ। तर मलाई एकदम यो हेर्दाखेरि रिल्याक्स न रिल्याक्स लाग्छ क्या। यो नयाँ हो मेरो, पहिला पनि थियो, मऱ्यो क्या। अनि विन्टरमा बाँच्दैन भन्ने मलाई थाहा थिएन। मैले चाहिँ यो सेडमहरू सबै विन्टरमा बाँच्छ होला भनेर सोच्थेँ कि, अनि के अरे बाँचेन। मेरोमा चाहिँ यो कोकोनट कलरको छ, कस्तो राम्रो लागेको क्या यहाँनिर समथिङ आएछ। अनि मैले चाहिँ यसलाई पनि रोपिदिन्छु भनेर साथीकोमा रहेछ। अनि यसको चाहिँ मिठो बास्ना आउँछ क्या, अनि त्यही भएर मैले चाहिँ लिएर आएको। मेरो चाहिँ यस्तो राम्रो भएको छ यो कोकोनट कलरको चाहिँ। अनि यतापट्टि चाहिँ मलाई यो साह्रै मनपर्ने फुल, यो चाहिँ पेरेनियलमा काउन्ट हुँदैन, यो चाहिँ वर्षेनी रोप्नुपर्छ। यो चाहिँ हार्डी पनि होइन, के अरे निमिसिया लेडी म्यारी, यो दुइटालाई मिक्स गरेर रोपिदिएको, फुल्नु थालेको यति लङ टाइम भएन, अझै फुलिरहेको छ है। अनि यो चाहिँ लिटल क्युटी पाई रोजा भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ रोज, भेराइटिज अफ रोज नै हो। मलाई चाहिँ यस्तो मनपर्छ है यो, यति साह्रो मनपर्छ। मैले कतिचोटि अनलाइन किनेर मारिदिएँ क्या, बाँचेन क्या, मऱ्यो यसको फुल। अनि यो चाहिँ रेड कलरमा पनि पाउँछ अनि पिङ्क कलरको। मलाई यो कलरको चाहिँ साह्रै मन परेको। हेर्नुहोस् न साथीहरू, यस्तो मेरो औँलामा हेर्नुहोस् त, मेरो औँलाको उयो भन्दा नि सानो छ होइन उसको यो फुल। यति क्युट देखिन्छ, यति क्युट देखिन्छ। यो पनि हार्डी हो, यो पनि नयाँ प्लान्ट हो। मैले अनि यतापट्टि छ, यो चाहिँ होस्ता हो, गमलामा सारिदिएपछि एकदम राम्रो भएको छ। टमाटर रोपिदिएको छु गार्डन बेडमा। मैले अग्लो खाले यो सोफाभन्दा अग्लो हुने फुलहरू खोजेँ कि भेटिनँ। अनि मलाई के रोपौँ रोपौँ भयो, टमाटर रोपिदिएँ। अनि यो चाहिँ सेकेन्ड इयर फलेको हो यो ब्लुबेरी। अनि यो पनि अलिक साल किनेको हो मैले, यो स्ट्रबेरी हो। यो स्ट्रबेरी चाहिँ मलाई खानुभन्दा पनि फुलै मनपर्छ। म तपाईँलाई अर्को पनि देखाउँछु ल। अघि पनि डबल व्हाइट देखाएको थिएँ, त्यो लास्ट इयर किनेको। यो चाहिँ रेड र पिङ्क छ, कति राम्रो फुल है, आमामामा फुलै राम्रो क्या। ए अनि के अरे यो चाहिँ अरू गार्डन सेन्टरतिर चाहिँ एकदम महँगो पर्छ नि त, त्यहाँनिर नर्सरीमा गएको थिएँ। यसलाई चाहिँ समर ब्रिज रोज भन्छ, के अरे समर ब्रिज रोज। यो चाहिँ के अरे पिङ्क अनि रेड हो। मलाई के यो फुल हेर्दा नै यति आनन्द लाग्छ है।
स्ट्रबेरी अनि फली पनि दिने, अनि फलेको नि खानु पाउने, फुलेको नि यति राम्रो हुने हो, किनिहालिन्छ नि त होइन, त्यस्तो एक्सपेन्सिभ पनि छैन। अनि त्यो नर्सरीतिर जाँदाखेरि चाहिँ यस्तो पोटहरू क्या, बक्सहरू बक्समा राखिदिएको हुन्छ अनि फ्री लैजा भनेर लेखेको हुन्छ। अनि मैले त्यहाँदेखि यस्तो पोटहरू यति धेरै ल्याएँ कि 30-40वटा भन्दा बढी ल्याएँ। आज पनि यति किनेँ, यो र यो किनेँ होइन, यो किनेँ, अनि त्यहाँदेखि यति किनेँ, अनि यतिवटा गमला लिएर आएँ। अनि साथी र म गएको थियौँ। अनि यो फुल मलाई सबभन्दा तपाईँहरूलाई चाहिँ समरमा रेकमेन्ड गर्नु चाहिँ के अरे लोबेला साह्रै मनपर्छ कि। अस्ति नै लिएर रोपेको थिएँ, अलिक पुगेन, अनि मेरो बास्केटमा चाहिँ हालिदिन्छु भनेर अनि लिएको। कस्तो राम्रो लाग्छ यो, जति धेरै ठाउँ पायो त्यति फक्रेर गएर समरभरि फुल्छ। यो चाहिँ तपाईँहरूलाई म रेकमेन्ड गर्छु है, किनेर रोप्नु होला। तपाईँले 3.5 पाउन्ड तिर्नुभयो भनेदेखि समरभरि धेरै इन्जोय गर्नुहुन्छ। यो सबैभन्दा मनपर्ने होस्टा हो, यति लङ लास्टिङ हुन्छ। यो डिफ्रेन्ट टाइप्सको पिटुनिया हो, मलाई एकदम मन परेर लिएको। अनि मैले चाहिँ यो पियरको ट्रीको फेदमा रोपिदिएको छु। मैले चाहिँ यो जिनिया, यसलाई चाहिँ नेपालमा साथीहरू पार्वती फुल भन्दो रहेछ है। मलाई चाहिँ थाहा थिएन, मैले के अरे एकजना दिदीको भिडियो हेरेर थाहा पाएको। यो पेरेनियल होइन, सायद यसको सिड्सदेखि उम्रिन्छ, सिड्स राख्नु मिल्छ होला। अनि मैले चाहिँ यहाँ राखिदिएको छु। यसलाई चाहिँ पार्वती फुल भन्दो रहेछ है साथीहरू। चाहिँ यो चाहिँ जस्ट वान सिजनको लागि मात्रै हुन्छ यो फुल। यो रोपिदिएको छु। अनि यो चाहिँ यस्तो खालको छ, अस्ति फुलिसक्यो एक एक झम्का, अब फेरि फुल्छ। जति के अरे फुलिसक्यो त्यति ठुलो हुन्छ। अनि यसको सिड्स पनि कति धेरै हुने रहेछ। सिड्स राख्नु पऱ्यो भनेर मैले नटिपेको, के अरे टिप्यो भने चाहिँ हुँदैन नि त, छिप्दैन। अनि मैले यसको बिचबिचमा चाहिँ यस्तो गरेर रोपिदिएको छु अरू फुलहरू, पिटुनिया, यसलाई के भन्छ समथिङ यस्तो। यो चाहिँ मैले फर्स्ट इयर रोपेको यो फुल चाहिँ के अरे एकदम राम्रो गरेर झ्याङ्गिन्छ, नेपालतिर पनि रोप्छ। अनि यहाँ यस्तो रोपिदिएको छु। अनि अब आज फुल रोप्नुपर्ने छ मेरो काम। मेरो बास्केटमा चाहिँ मैले पेरिनियल प्लान्ट रोपेको थिएँ नि अस्ति नै, तपाईँहरूलाई देखाएको थिएँ, सक्सेसफुल भए जस्तो लाग्यो क्या मलाई चाहिँ। यो चाहिँ सेडम हो, रिफ्ल्याक्टिङ सेडम भन्ने रहेछ, रिफ्लेक्सिम अरियम भन्ने रहेछ। यो चाहिँ यस्तो कलरको फुल्दो रहेछ। मलाई चाहिँ लेकतिर एकदम नेपालको लेकतिर फुल्छ नि त्यही फिल भएको क्या। अनि यो पनि, यो चाहिँ डेलोस्प्रम रहेछ, यो पनि फुल्छ पहेँलो कलरको। कस्तो मजाले झर्दैछ क्या मलाई यो यस्तो बढेर यसरी झर्नु थाल्यो नि, यस्तो आनन्द लाग्छ है। अनि यो पनि पेरिनियल रोपेको, यो पनि पेरिनियल रोपेको मैले। अनि यो चाहिँ यो पिटुनिया रोपिदिएको थिएँ, यसलाई चाहिँ निकालेर अघिको सानो फुल देखाएको थिएँ नि त्यो हालिदिन्छु भनेर सोचिरहेको थिएँ। यसलाई चाहिँ अर्कै ठाउँ रोप्नु पऱ्यो, किनभने यसले चाहिँ मल धेरै खाइदिन्छ, यिनीहरूलाई डिस्टर्ब गर्छ होला भनेर यस्तो खालको चाहिँ अलि मिक्स गरेर रोपिदिनु पऱ्यो भनेर सोचिरहेको छु। अनि पहिला पनि रोपेको थिएँ, फुलेको थियो, घर सर्दाखेरि सारेर सारेर कता हरायो। अनि फेरि यो साल मैले नयाँ किनेको, यो पनि हार्डीमा गनिन्छ। अनि एकदम के अरे मिठो बास्ना आउँछ। अनि मेरो फर्स्ट इयर ट्राई हो यो। डेलियाहरू चाहिँ भेराइटिज छ, अनि दसवटा दसवटा कलरको छ। कोही चाहिँ एकदम अग्लो हुने खालको छ, कोही चाहिँ होचोमै फुल्ने खालको छ। मैले यसरी रोपेको छु। के अरे यसको चाहिँ यो पनि पेरेनियलमा पर्छ, के अरे हार्डीमा त गनिँदैन होला, किनभने यसको तरुल चाहिँ जोगाएर राख्नु सक्नुपर्छ क्या नेक्स्ट इयरको लागि। यसको चाहिँ आलुको जस्तै तरुल हुन्छ नि त। अनि त्यस्तै सिड्स किन्दाखेरि पनि त्यस्तै पाएको थिएँ। अनि कुनै कुनै फुल्नु लागेको छ, कुनै कुनै फुल्दै फुल्दै पनि छ। अनि मेरो फर्स्ट एक्सपिरियन्स हो, म गार्डन सेन्टर जाँदाखेरि यति यो पनि मैले यसको डिस्क्रिप्सन पढेको, यो चाहिँ फ्लावर चाहिँ समरभरि फुल्छ, एउटा फुलिसक्छ, अनि फुल पनि न लङ लास्टिङ रहने, कटिङ गरेर राख्दाखेरि पनि हुने, अनि फेरि पलाएर आउने, अनि फेरि फुल्ने गरिराखेर समरभरि फुल्छ भन्ने डिस्क्रिप्सन पढेर चाहिँ मैले चाहिँ त्यस्तो खालको प्लान्ट, अनि त्यहाँदेखि नेक्स्ट इयर पनि होस्, पैसा खर्च नहुने भनेर के त्यस्तो खालको हेरेको थिएँ। अनि यो रोप्नु मन पऱ्यो। अनि मलाई चाहिँ भेराइटिज रोप्नु मन पऱ्यो क्या। अनि एकजनाले चाहिँ युकेमै उसको गार्डनमा चाहिँ यो फुलहरू चाहिँ एकदम बेसरी रोपेको रहेछ। अनि उसले चाहिँ उसको गार्डन ओपनिङ समरमा चाहिँ गर्दो रहेछ। अनि यति धेरै मान्छे आएर हेर्ने रहेछ है, मलाई कस्तो इम्प्रेस भयो क्या। अनि म पनि यो फुलहरू ठुलो ठुलो भएपछि, मेरो गार्डनभरि भएपछि म पनि के अरे त्यो गर्छु, के अरे गार्डनिङ समरमा एक दुई दिन चाहिँ गार्डनिङ ओपनिङ डे गर्छु, चिया कफी खुवाउँछु, छेउछाउ घर छेउछाउ हुने बुढाबुढीहरू इन्जोय गर्छ नि होइन, उनीहरू कहाँ जाउँ भइराखेको हुन्छ।
अनि के अरे एकदमै के यहाँको बुढाबुढीहरू हुन्छ नि, उनीहरूको चाहिँ फ्यामिलीहरू चाहिँ अब टाढो टाढो हुन्छ नि त, 18 इयर्स पुगेपछि बाहिर निस्किसकेको हुन्छ। अनि कहिले काहीँ भेट्नु मात्रै आउँछ। अनि उनीहरू चाहिँ यति बोरिङ हुन्छ कि, अनि त्यही भएर म चाहिँ के अरे भोलिन्टियर जब काउन्सिलदेखि जोइन गरेर फ्रीमा के अरे उनीहरूलाई चाहिँ गएर गफ गरिसकाउने आधी घन्टा एक घन्टा हो, त्यस्तो खालको चाहिँ भोलिन्टियर जब गर्छु। अलिकति फ्री भइसक्यो, एभ्रिथिङ सेटल भइसकेपछि भन्ने सोचेको छु। के अरे अनि त्यही भएर मैले चाहिँ समर टाइममा चाहिँ अब एक दुईचोटि गार्डनिङ ओपनिङ डे राखेर उनीहरू आएर यसो चिया कफी खाने, फुलहरू हेर्ने, गफ गर्ने गऱ्यो भने उनीहरूलाई नि रिल्याक्स हुन्छ नि त भनेर मैले चाहिँ त्यो उद्देश्यले चाहिँ के अरे गर्छु भनेर सोचिराखेको छु साथीहरू। इन the फ्युचरमा, not now. यतिखेर त मेरो फुल के हेर्नु आउँछ होला, यस्तो केही पनि छैन। अनि यो चाहिँ यसरी रेड, कस्तो मिठो रेटी फुल्नु थालेको छ। अनि तपाईँलाई अर्को कुरा देखाउँछु ल। यो चाहिँ पिपिनो यस्तो भएको छ। एउटा अलटमेन्टमा लगेको छु, दुईवटा उम्रेको थियो, त्यो चाहिँ मरुन बाँच भएको छ। यसले पनि धेरै पानी नखप्ने कि खोइ के हो, मैले के गरेँ त्यसलाई। अनि त्यस्तो भएको छ पिपिनो। यो पिपिनो खानु यति रहर छ साथीहरू, यति रहर छ कि मलाई यो यसको फल हेर्दै खानु मन लागेको क्या। अनि सेम सरनेम भएको मेरो खोर्सानी यस्तो भएको छ। मैले दुईवटा बोट किनेको छु सेम सरनेम भएको। अनि यतापट्टि पनि मेरो यो फुल छ। अनि यसमा पनि मैले डिफ्रेन्ट खालको यो सेडम नै किनेर रोपेको छु। यो चाहिँ यो नाम पनि कति लामो, आफै पढ्नुहोस् साथीहरू। अनि यो चाहिँ यति राम्रो फुल्दो रहेछ है, यी यस्तो कलरको यस्तो गरेर फुल्दो रहेछ। म त अस्ति नदेखेको कि फुलेछ, यो फुले फुल देखेको थिएँ। यो पनि सेम सन सिटमा चाहिँ के अरे क्लोज हुने अनि सन साइनमा चाहिँ अन हुने हुँदो रहेछ क्या। यो पनि यहाँ पनि मिक्स गरेर रोपिदिएको छु। यहाँनिर नि पेरेनियल प्लान्टहरू सबै। यो सेतो अर्ली पनि फुलेको थियो, अहिले पनि फुलिरहेको छ। यो पनि एकदम राम्रो छ है यो फुल पनि। अनि यतापट्टि पनि यति आनन्द आउँछ कि साथीहरू, यो हेर्नु न, यो ड्रप हुन थाल्यो नि, आमा कस्तो रिल्याक्स हुन्छ क्या। अनि यस्तो छ। अस्ति मैले यहाँको प्याजको बिरुवा उखेलेर पनि रोपेँ, तपाईँहरूलाई देखाएँ। मेरो सयपत्री यहाँनिर रोप्छु भनेर सोचिरहेको छु, कहाँ रोप्छु थाहा छैन। मेरो कागती यो सिड्सदेखि उमारेको कागतीको बिरुवा यत्रो ठुलो भएको छ। यो फुल अर्ली समरदेखि फुलेको अहिलेसम्म फुलिरहेको छ। यो पनि मेरो पुरानो हो। मैले तपाईँलाई जति पनि मेरो फुलहरू देखाउँछु नि नयाँ हो भने यो चाहिँ नयाँ है भन्छु होइन। मैले यो साल चाहिँ धेरै नयाँ फुलहरू किनेको छुइनँ, सबै यो पेरेनियल। मेरो फ्रन्ट गार्डनमा त झन् साह्रो मैले केही हार्डवर्कै गर्नु परेको छैन, त्यस्तो रोप्नु पर्ने रहेछ क्या साथीहरू फुलहरू। आयो अब अहिले साल दुःख गऱ्यो रोप्यो के अरे, अनि त्यहाँदेखि त मरिहाल्ने, अनि फेरि अर्को साल फेरि रोप्नुपर्ने, त्यो त अलिकति दुःखै हुँदो रहेछ क्या। अनि यो चाहिँ डिफ्रेन्ट खालको एरो खालको हाइड्रेन्जिया हो। अनि यो पनि यहाँनिर फुल्दैछ। म चाहिँ यत्रो ठुलो हुन्छ भनेर जानेको भएदेखि म यसलाई के अरे यो सिल्भिया छ नि, यो सिल्भिया कस्तो मिठो कलरको छ क्या हो, यो रोप्दिनँ थिएँ नि, यसको त बास्ना यति मिठो आउँछ है यो सिल्भियाको। अनि हेर्नुहोस् त साथीहरू, यसले छोपेर यत्रो भइसक्यो। त्यसकै दाजुभाइ हो यो पनि। यो अलिक सब उयो हुन सकेको छैन, यसलाई मल अलिक हालिदिनु पऱ्यो। अनि हेर्नुहोस् न यो नासपाती फलिराखेको छ, यहाँ पनि छ। अनि यो पनि सिल्भिया डिफ्रेन्ट कलरको। अनि त्यहाँदेखि यो गुराँसलाई नि मैले लुक आफ्टर गर्न नजानेर सनबर्न भएर चाहिँ यो कस्तो भएको थियो। अनि अहिले चाहिँ यहाँनिर उसको आफ्नै मल लगाइदिएर रोपिदिएको थिएँ। अनि फुल्नु चाहिँ फुल्नु सक्नु, यसलाई इनर्जी नभएर फुल्नै सकेको छैन सायद। यसलाई चाहिँ मैले चाहिँ यो फुलहरू टिपेर फालिदिनुपर्छ होला। अनि त्यस्तो लागिरहेछ कि यसको इनर्जीले पुगेको छैन नि त फुल्नुलाई। अनि यो पनि सिल्भिया हो यो। अनि मेरो यो गार्डन लालटेन हो, नाइटमा बल्छ, एकदम मनपर्छ। अनि यतातिर सेडमहरू रोपिदिएको थिएँ, यो फुलहरू आउँदैन, नेपालमा निङ्ग्रो भन्छ यो चाहिँ। अनि मैले तपाईँहरूलाई अस्ति उयो गरेर देखाएको थिएँ नि, रिपोर्ट गरेर देखाएको थिएँ नि, पोहोरभन्दा त भएको छ तर फुल्नु चाहिँ फुलेको छैन, रोग लाग्यो जस्तो लाग्यो है यो चाहिँ। यो के रहेछ म गुगल गरेर पढेर यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो, नभए त यस्तो होइन, यस्तो हुनुपर्ने नि त पात होइन साथीहरू, यस्तो हुनुपर्ने नि त, यस्तो भएको छ। मेरो बुद्धज्यूलाई चाहिँ मैले चाहिँ क्लिनै गरेको छुइनँ कति दिन भयो। काला लिली, काला लिली पनि राम्रो लाग्छ, नेपालतिर पनि पाउने रहेछ है काला लिली। अनि मेरो नयाँ मेम्बर पर्खिदिइराखेको छ यहाँनिर, अर्को ठुलोको साथी ल्याइदियो क्या त्यसलाई। साह्रै रिल्याक्स लाग्छ मलाई यो गार्डन अर्नामेन्टहरू हुन्छ नि, एकदम मनपर्छ। गार्डनिङ एकदम मन पराउनेहरूकोमा चाहिँ प्रायः सबैकोमा यो के अरे गार्डन अर्नामेन्ट चाहिँ हुन्छ। अनि मलाई चाहिँ एकदम मनपर्छ क्या यो गार्डन अर्नामेन्टहरू। अनि यतापट्टि पनि छ हे, मेरोमा दुईवटा बनी आएको छ। यी हेर्नुहोस् त साथीहरू, यी मेरो काममा सेम यत्रो यत्रो खालको बनीहरू कुद्छ नि त, एकदम रमाइलो लाग्छ क्या हेर्नुलाई।
अनि यो फुल पनि सर्भाइभ हुँदैछ। मैले यो पेरेनियल हो, मैले लास्ट इयरै किनेको हो। अनि यो पनि पेरेनियल नै हो, लास्ट इयरै किनेको हो। अनि यो फ्लक्स, यो चाहिँ मैले अहिलेको साल किनेको, तर यस्तो राम्रो फुलेको थियो, मैले तपाईँहरूलाई देखाउनै पाएन। यो पनि लास्ट इयरै किनेको हो। अनि यो क्यान्डी फ्रुट पनि लास्ट इयर, लास्ट इयर भन्दा पनि त्योभन्दा नि अघिल्लो वर्ष किनेको हो। यो पनि सेम, मैले फुल त्यति किनेको छुइनँ अहिलेको साल चाहिँ। अनि यतापट्टि देखाउँछु ल साथीहरू। यो चाहिँ गार्डेनिया हो, भेरिगेटेड गार्डेनिया। मलाई चाहिँ मन परेर किनेको, अनि फुलेको चाहिँ छैन। ए, कोपिला लागेको रहेछ, कस्तो फुल छ है त। अनि यो चाहिँ डाफ्नी हो, पिङ्क प्रिन्सेस डाफ्नी हो यो। यो अस्ति एकचोटि फुलिसक्यो, अनि फेरि फुल्नलाई रेडी हुँदैछ होइन। यति मिठो बास्ना आउँछ फुल्दाखेरि, अनि मलाई यस्तो मन परेको। यो चाहिँ सानो बुसी हुन्छ, भुइँमा रोपिदियो भने पनि। यो चाहिँ मेरो के अरे लास्ट इयरै किनेको हो, अनि यो चाहिँ फर्स्ट इयर फुलेको हो। अस्ति फुलिसक्यो एकचोटि, अनि फेरि पलाएर फुल्दैछ। म चाहिँ यो रेकमेन्ड गर्छु है साथीहरू, यो के अरे पिङ्क प्रिन्सेस डाफ्नी हो यो चाहिँ। अनि यतापट्टि मेरो केमेलिया चाहिँ, यो केमेलियालाई डिफ्रेन्ट मल चाहिन्छ नि त, अनि यसलाई डिफ्रेन्ट मल चाहिन्छ, त्यही पनि रोपिदिएको थिएँ, भयो क्या। मलाई यो फुल साह्रै मनपर्छ क्या, कस्तो समरभरि फुल्छ। अनि यहाँ पनि एउटा मेरो होस्ता छ। अनि यो चाहिँ हाइड्रेन्जिया हो, येलो खालको, फुल्न रेडी भएको छ। एबिस लिटल ट्रेजर व्हाइट, कस्तो राम्रो फुल्छ ऊ त्यस्तो सेतो कलरको। यो मैले चाहिँ यसलाई चाहिँ भाँचिदिएर के के गरेर यो अच्कल्सियो अनि फुलेको छैन। यो चाहिँ ब्ल्याक ज्याक हो, फुल्नुलाई रेडी भएको रहेछ। मलाई यस्तो नि मनपर्छ। अनि यसको चाहिँ नाम आएन, यो लास्ट इयरकै फुल हो, मैले यो लास्ट इयरकै हो। यो चाहिँ मैले सिड्सदेखि उमारेको फुल हो। यो पनि कोकोनट कलरको छ। अनि यो चाहिँ मैले किनी लिएर रोपेको। अनि मैले यो चाहिँ अलिक साल नयाँ ट्राई गरेको हो। अनि यो चाहिँ सिङ्गलमा छ नि त साथीहरू, अनि यो चाहिँ डबलमा छ कि, यस्तो राम्रो हो। यो कति सस्तो किनेको क्या मैले, त्यस्तो एक्सपेन्सिभ नै परेन। अनि यो चाहिँ सबै बोर्डरमा रोपिदिएको छु। अनि त्यहाँनिर मेरो यो पनि डिफ्रेन्ट खालको हाइड्रेन्जिया हो। यो फुल्नुलाई रेडी भएको छ, कति मिठो कलर हो यो। यस्तो खालको ग्रिन पनि लुगा लाउनु पनि कस्तो मनपर्छ नि त मलाई। अनि यो फुल पनि मैले सिड्सदेखि उमारेको, अनि अलटमेन्टमा थियो लास्ट इयर, अनि अलिक साल चाहिँ अलिक ठुलो भएर अनि मैले लिएको। यसलाई चाहिँ पानी एकदम चाहिने रहेछ। यो पनि समरभरि फुल्ने फुल हो है, एकदम के अरे पेरेनियल हो, हार्डीमा काउन्ट हुन्छ। अनि यो फुल फुल्छ, यस्तो राम्रो फुल छ कि कोपिला गएपछि यसलाई मेन्टेन गर्नुपर्ने छ। यो पनि मैले रेस्क्यु गरेको थिएँ एकदम सस्तोमा। यो रोज चाहिँ एडिन रोज हो, रोजहरूको राजा नै लाग्छ क्या मलाई यो एडिन रोज पनि। अनि यो चाहिँ सिल्भिया हो, लास्ट इयरै किनेको। यो पनि मेरो सबै फुलहरू प्रायः लास्ट इयर। यो फ्लक्स हो, यो पनि लास्ट इयर किनेको। अनि अर्को नि फ्लक्स थियो नि, यो त सारिदिएको रहेछ। अनि यो फुलहरू चाहिँ बोर्डरमा रोपेको फुलहरू चाहिँ अहिले साल किनेर रोपेको, त्यस्तो एक्सपेन्सिभ छैन यो बोर्डरको चाहिँ। तपाईँ गार्डन सेन्टर जानु भने चाहिँ एक्सपेन्सिभ नै छ, नर्सरीतिर जानुभयो भने चाहिँ सस्तो छ है। अनि यो पनि फ्लक्स हो, यो पनि के अरे लास्ट इयरकै हो। अनि यो डेभिड अस्टिन हो, मेरिडेल्नी भन्ने फुल रोज, यसको नि एकदम मिठो बास्ना आउँछ। यो सेकेन्ड इयर फुलेको हो, लास्ट इयर सानो थियो, अहिले सेकेन्ड इयर फुलेको। यो पनि हाइड्रेन्जिया हो। अनि लिली रोपिदिएको छु, यो पनि लास्ट इयरको लिली हो। अनि जति पनि यो बोर्डरको फुलहरू छ नि त्यो चाहिँ अहिले किनेको हो, अरू सबै मेरो लास्ट इयरको फुल हो। अनि यिनीहरू चाहिँ सिड्सदेखि उमारेको। हेर्नु न कति मिठो कलर हो, यति मिठो बास्ना आउँछ यसको। अनि यो है मैले नयाँ किनेको, यसको उतापट्टि देखाएँ नि तपाईँहरूलाई, के अरे पर्पल कलरको ठुलो फुलेको, अनि एउटा चाहिँ मिक्स, यो व्हाइटमा नि भेटेर लिएको। यो फुल चाहिँ म त सबैजनालाई रेकमेन्ड गर्छु। विन्टर पनि अलि राम्रो खाले विन्टर हो भने फुल्ने रहेछ क्या विन्टरमा पनि। अनि यसको नामै बिर्सेँ क्या, यो व्हाइट कलरको फुल छ भन्ने छ, यो लास्ट इयरकै फुल हो। अनि मैले त्यो ब्ल्याक ज्याकलाई चाहिँ के अरे उयो गरेर डिभाइड गरेर रोपिदिएको थिएँ यहाँ र त्यहाँ, यस्तो राम्रो फुलेको छ यहाँनिर। अनि यो पनि लास्ट इयरकै फुल हो। अनि यो आइसबर्ग रोज पनि लास्ट इयरकै हो मेरो। अनि यो चाहिँ पेरिनियल होइन, मैले के अरे यो बिउ हुन्छ कि भनेर बनाएको। यतादेखि चाहिँ यो मेरो बोर्डरको फुलहरू बढेपछि यस्तो राम्रो देखिन्छ होला भन्ने छ, कम्बिनेसन मिलाएर चाहिँ गरेको छु। मैले चाहिँ फुलहरू रोप्दाखेरि चाहिँ साथीहरू के अरे अर्ली स्प्रिङदेखि फुल्ने फुलहरू रोपेको। अनि के अरे अहिले चाहिँ अलिकति मेरो गार्डनको उयो चाहिँ अलिक राम्रो भएको छ, राम्रो देखिएको छ।
अनि यतादेखि चाहिँ यस्तो देखेको छ। म अर्को पार्टदेखि देखाउँछु ल। यतादेखि चाहिँ यस्तो देखेको छ साथीहरू मेरो गार्डन। अनि यताको यो ट्रीहरूले पनि एकदम मजा आनन्द बनाएको छ। अनि यस्तो छ यतापट्टि चाहिँ। यता चाहिँ यस्तो देखिएको छ मेरो गार्डन। अनि मैले चाहिँ त्यहाँ इन्डोर प्लान्टहरू पनि राखिदिएको छु। मेरो इन्डोर प्लान्टहरू पनि थुप्रै भयो तपाईँहरूसँग अपडेट नगरेको, फ्युचरमा गर्ने प्लान छ। अनि यस्तो देखिएको छ, यस्तो छ है साथीहरू मेरो गार्डन चाहिँ। लास्टको भ्यू चाहिँ यस्तो देखिएको छ। यो एप्पलको ट्रीमा देखिन्छ नि यो ग्रिन, त्यो चाहिँ आइभीको ट्री रहेछ क्या। त्यो आइभी चाहिँ लहरा हुन्छ नि, ठुलो भएपछि चाहिँ ट्री हुने रहेछ क्या। यस्तो छ साथीहरू। साथीहरू, यो खोर्सानी चाहिँ फल्नु थालिसकेको छ, के अरे एकदम राम्रो भएको छ यो चाहिँ। अनि आजको भिडियो मेरो कस्तो लाग्यो यहाँहरूलाई? के अरे एकदमै लामो भएको छ मेरो भिडियो चाहिँ, सबै मेरो एक्सपिरियन्स सेयर गरेँ तपाईँहरूसँग। के अरे अहिले चाहिँ अलिकति इजी लाइफ भएको छ। तपाईँहरूलाई पनि हार्डी पेरेनियल प्लान्टहरू चाहिँ रोप्नु होला भनेर भन्छु। लो मेन्टेनेन्स के अरे फ्लावरहरू रोप्नुभयो भने चाहिँ लाइफ इजी हुने रहेछ अनि आनन्द पनि आउने। मलाई चाहिँ के अरे पैसा स्पेन्ड गर्नुभन्दा पनि अहिले चाहिँ एकदम रिल्याक्स, एकदम आनन्द आउँछ है। के अरे यो गार्डनिङले चाहिँ अलिकति एक्सर्साइज पनि हुन्छ। अनि त्यही भने नि मेरो फुलहरू मऱ्यो होला, पानी हाल्नुपर्ने, यताउता हेर्नुपर्ने, फुल्यो होला, त्यो भएर चाहिँ म के अरे एक्टिभ हुन्छु क्या, बसिराख्दिनँ। अनि अलिकति हेल्दी पनि भएको छु। यस्तै छ साथीहरू, के अरे कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्दै, समर इन्जोय गर्नुहोला अनि सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै, सबैजनालाई have a good day भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई।